जब सेन्टरको थ्रुबाट जब खोज्न गएको, तर अपाङ्ग भनेपछि मलाई जब दिनु भएन। मिडियामा गएर मेरो बेइज्जत गरिस् यताउता भनेर धेरै गाली गर्नुभएको थियो। अनि प्लस मेरो बाबु लान्छु, मेरो छोरा दे भन्नुभएको थियो। सानैदेखि पालन पोषण गरेर हुर्काउने चाहिँ म, अब अहिले ठुलो भएपछि त म दिन सक्दिनँ नि त। उहाँलाई चाहिँ के भन्न चाहन्छु भने उहाँले सानामा त हेर्नु भएन, अब पनि बच्चालाई टर्चर दिने काम नगर्नु होला। यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने बाबु रुँदै भन्दै थियो म तँसँग जाँदिनँ, मेरो बाबाले मलाई सानामा हेरेन, अब म मेरो मम्मीसँग छुटेर म जाँदिनँ। यदि उहाँ लिन आउनुभयो भने म पुलिसलाई भन्छु है ममु भने एकदम धेरै रोइरहेको थियो। तर बाबुलाई टर्चर दिने काम चाहिँ नगर्नु होला।
तपाईँले फ्रेममा देखिरहनु भएको छ, केही दिन अगाडि हामीले दिदीको एउटा दुःखको भिडियो बनाएको थियौँ, जो दिदी चाहिँ एउटा खुट्टा अपाङ्ग हुनुहुन्छ दिदी, जुन एउटा खुट्टा छैन दिदीको चाहिँ। बाबु पेटमा हुँदा नै श्रीमानले अर्कै श्रीमती लिएर हिँडिसकेपछि बिचरा दिदी चाहिँ निकै दुःख सङ्घर्ष गरेर आफ्नो बच्चालाई हुर्काउँदै आइरहनु भएको थियो। र अहिले चाहिँ दिदीको लागि भनेर हामीलाई चाहिँ अलिकति केही सहयोग पठाइदिनु भएको छ। त्यो सहयोग चाहिँ हामी अन्तिममा उहाँलाई हस्तान्तरण गर्नेछौँ। र त्योभन्दा अगाडि दिदीसँग अलिकति म केही कुराकानी गर्नेछु। दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर सन्चै छु।
ए के गर्दै हुनुहुन्छ दिदी आजभोलि?
आजभोलि केही गरेको छुइनँ। जब सेन्टरको थ्रुबाट जब खोज्न गएको, तर अपाङ्ग भनेपछि मलाई जब दिनु भएन।
ए जब खोज्न पनि जानुभयो,
जब खोज्न धेरै ठाउँमा गएँ, तर अपाङ्ग भनिसकेपछि लाउनु भएन, कसैले पनि जब दिनु भएन अपाङ्गको कारणले।
जब दिनु भएन? ए के भन्नुभयो? के काम गर्न सक्दैन भन्नुभयो कि के भन्नुभयो?
त्यस्तो भन्नु भएन, आज आउनु भोलि आउनु भन्नुभयो। त्यस्तो दिन चाहिँ उहाँले मलाई ब्लकै गरिदिनु भयो के। अनि जब सेन्टरमा फोन गरेर सोद्धा चाहिँ अब हजुरको अपाङ्गको कारणले चाहिँ उहाँले जब लाउनु भएन, किनकि हजुरले गर्न सक्नुहुन्न भनेर भन्नुभयो।
ए सिधै जब गर्न सक्नुहुन्न भन्नुभयो।
हजुर
ए तपाईँ त गर्छु भनेर आँट हिम्मत गर्नुभएको थियो होइन?
हजुर, म त गर्न सक्छु भनेरै गएको हो, तर अपाङ्गको कारणले राख्नु भएन।
ए अहिले बाबु चाहिँ कता हुनुहुन्छ दिदी?
बाबुलाई सिन्धुली पठाइदिएको, यहाँ राख्न गाह्रो भयो, त्यही भएर मम्मीसँग पठाइदिएको।
ए भनेपछि यहाँ पढाउन गाह्रो भएर हो दिदी?
हजुर, पढाउन पनि गाह्रो भयो, त्यही भएर पठाइदिएको बाबुलाई सिन्धुली।
ए अहिले हजुरसँग जब सब केही छैन अहिले होइन?
जब छैन सर, जबकै खोजीमा हो, जबै छैन। अपाङ्ग भनेपछि जबै कसैले दिनु भएन।
ए अहिले अनि के खानालाई के गराउनु भएको दिदी अहिले अनि?
त्यसको लागि त अलिअलि खर्च थियो, खानालाई त्यस्तो टेन्सन त छैन, खानाको लागि त छ।
हजुर, खानालाई दुःख सङ्घर्ष गरिरहनु भएको।
हजुर हजुर,
ए त्यो अनि श्रीमान सम्पर्कमा आउनु भयो नि तपाईँको?
एकचोटि त्यही भिडियो देखेर आउनुभएको थियो, मलाई धेरै गाली गर्नुभएको थियो, नराम्रो नराम्रो शब्दहरू बोल्नुभएको थियो।
हजुर।
मिडियामा गएर मेरो बेइज्जत गरिस् यताउता भनेर धेरै गाली गर्नुभएको थियो। अनि प्लस मेरो बाबु लान्छु, मेरो छोरा दे भन्नुभएको थियो। सानैदेखि पालन पोषण गरेर हुर्काउने चाहिँ म, अब अहिले ठुलो भएपछि त म दिन सक्दिनँ नि त, तर छोरा म जसरी पनि लान्छु भन्दै हुनुहुन्थ्यो, धम्काउँदै हुनुहुन्थ्यो। मेरो फ्यामिलीलाई टर्चर दिनुभएको थियो फोन गरेर।
ए भने तपाईँलाई उल्टै फोन गरेर धम्काउनु भयो हजुर।
हजुर, धेरै गाली गर्नुभएको थियो।
ए उहाँले त हामीलाई पनि फोन गर्नुभएको थियो, उहाँले त हामीलाई पनि एकदम गाली दिनुभएको थियो। जस्तै उहाँको श्रीमती चाहिँ कतिवटा हो दिदी?
उहाँको श्रीमती तिनवटा हो।
तिनवटा श्रीमती हो।
हजुर,
अहिले चाहिँ कतिवटा छ उहाँको श्रीमती अहिले चाहिँ?
उहाँ अब दुईवटा, एउटा म भइहालेँ, एउटा कान्छी।
ए भनेपछि उहाँ अर्को चाहिँ छोडिसक्नुभयो।
हजुर, उहाँसँग चाहिँ डिभोर्स दिनुभएको अरे, तर मलाई थाहा थिएन।
ए उहाँले त हामीलाई भन्नुभएको थियो कि म जतिवटा श्रीमती ल्याएँ नि तपाईँलाई के मतलब होइन, यस्तो भन्ने टाइपको यस्तो कुरा गर्नु। उहाँको बानी व्यवहार त्यस्तै हो?
उहाँको बानी व्यवहार एकदम धेरै गलत छ, तर उहाँले तिनवटा श्रीमती विवाह गरेर मलाई बहादुर हो जस्तो सोच्नु भएको होला, तर पछि गएर धेरै नराम्रोसँग ठक्कर खानुहुन्छ।
ए अहिले बाबु चाहिँ किन लानु भन्नुभयो त उहाँले अहिले?
अब खोइ मेरो छोरा हो म लान्छु भनेर धम्क्याउनु भएको थियो, मलाई नै फोन गरेर, बा मम्मीलाई नै फोन गरेर धम्क्याउनु भएको थियो अरे। म मान्छे लिएर आएर मेरो छोरा हो म लान्छु भन्नुभएको थियो अरे। मलाई पनि भन्नुभएको मेरो छोरा म लान्छु भनेर।
दिन सक्नुहुन्छ दिदी बच्चा?
म दिन सक्दिनँ।
अहिले जति दुःख सङ्घर्ष गर्नुभएको बच्चाको लागि त होइन?
हो, मैले दुःख सङ्घर्ष गरेको मेरो बाबुको लागि हो, तर मेरो बाबु उहाँलाई दिन सक्दिनँ मैले।
अनि उहाँले अहिले बच्चाहरूलाई के खाना खर्च के हेर्नु भएको छ?
नै केही हेर्नु भएको छैन, तर उहाँसँग म माग्दा पनि माग्दिनँ।
हजुर।
सङ्घर्ष गरेर मेरो छोराले यहाँसम्म पुर्याएँ भने अब 2-4 वर्ष दुःख हो, त्यसपछि मेरो बाबु आफै बुझ्ने हुन्छ। तर उहाँसँग मैले खान पाइनँ, लाउन पाइनँ, मलाई हेर्नु पऱ्यो भनेर उहाँको अगाडि सामने झुक्दिनँ। सकेसम्म आफै मिहिनेत गरेर खाने कोसिस गर्नेछु।
उहाँले त भन्नुहुन्थ्यो कि म घरमा उहाँ 5 वर्षसम्म श्रीमतीलाई कुरेर बसेँ, ऊ नआएपछि मैले अर्को बिहे गरेँ भन्नुभएको थियो। त्यो कुरो साँचो हो दिदी हो?
होइन, उहाँले सरासर एकदम धेरै गलत बोल्नुभएको छ, झुट बोल्नुभएको छ। यदि उहाँको गल्ती छैन, यदि मेरो गल्ती हो भने ठिकै छ, आउनुहोस् मिडियामा आएर अगाडि बसेर कुरा गरौँ। उहाँको गल्ती छैन भने किन पछाडि पछाडि बस्नुहुन्छ?
तपाईँ उहाँसँग फेस गर्न सक्नुहुन्छ किन तपाईँको गल्ती छैन होइन?
मेरो गल्ती छैन, म उहाँको अगाडि मजाले बसेर कुरा गर्न सक्छु।
ए खास तपाईँ माइतमा चाहिँ कति महिना बस्नु भएको थियो त्यो बेलामा?
म बसेँ हो, बाबु पेटमा आएको 3 महिना भएपछि चितवनबाट आएको हो। त्यस पछाडि उहाँले गाली गर्ने, नराम्रो नराम्रो शब्दहरू बोल्ने गर्नुभयो।
हजुर।
अनि सिन्धुली नै बसेर म अपाङ्ग संस्थामा काम गर्न थालेँ।
हजुर।
अनि बाबु जन्मेपछि मैले काम नगरेको हो।
भनेपछि जब तपाईँ बाबु पेटमा हुँदैथियो उहाँले चाहिँ नराम्रो व्यवहार गर्नुहुन्थ्यो तपाईँलाई?
हजुर हजुर, के अन्त अन्त लाग्ने, केटीहरूसँग लाग्ने, कस्तो कस्तो फोटोहरू पठाउनु भएको थियो। तर मैले त्यो फोटोहरू देख्दा पनि मैले सहेर बसेँ, तर अब सहेर बस्दिनँ र उहाँको साथ सपोर्ट पनि चाहिँदैन।
भनेपछि तपाईँलाई अहिले पनि उहाँले निकै धम्काउनुहुन्छ अहिले होइन?
अस्ति त्यही भिडियो हेरेर मलाई त 10 बजे राति फोन गरेर धम्काउनु भयो, तँ यस्तो उस्तो मिडियामा गइस्, मेरो बेइज्जत गरिस्, यताउता भन्नुभएको थियो। तर मैले उहाँलाई त बेइज्जत गर्ने कुरा केही गरेको थिइनँ, मेरो जीवनमा घटेको घटना, मैले भोगेको दुःखहरू मात्रै भनेको थिएँ नि त।
त्यहाँ
तर उहाँले धेरै गाली गर्नुभयो।
अनि जस्तै उहाँले भन्नुहुन्थ्यो कि मैले खर्चहरू दिनको लागि मसँग उसको केही पनि थिएन, म नम्बरहरू सबै ठाउँमा ब्लक हाने भनिदिनुहुन्थ्यो, कुरो साँचो हो र?
त्यो यस्तो हो सर, हो मैले उहाँको नम्बर ब्लक गरेको छु, फेसबुक पनि ब्लक गरेको छु, किनकि उहाँले फोन गर्दै पछि हरेक शब्द एकदम नराम्रो बोल्नुहुन्थ्यो। त्यही भएर त्यो मैले वचन सहन नसकेर, सुन्न नसकेर मैले ब्लक गरेको हो।
भनेपछि पछि उहाँले धेरै टर्चर गरेपछि ब्लक गर्नुभयो।
हो, उहाँले धेरै गाली गरेपछि रक्सी खाएर गाली गर्ने, मुखमा आए जति बोल्ने भएर त्यो सहन नसकेर मैले ब्लक गरेको हो।
अनि उहाँले भन्नुहुन्थ्यो कि अब ठिक छ घरमा आयो भने त मैले आउनु भनिरहेको छु, मिलेर राख्छु भनिरहेको छु भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो।
होइन, जुन बेला उहाँले सपोर्ट गर्नु, साथ दिनु भएन भने अब मलाई उहाँको आवश्यकता छैन, मलाई चाहिँदैन, उहाँको सहयोग चाहिँदैन, उहाँको सपोर्ट पनि चाहिँदैन र उहाँको माया पनि चाहिँदैन। मेरो सबै थोक भनेको मेरो छोरा हो।
अहिले अब बाबुलाई उता घर पठाउनु भयो एउटा बाध्यताले गर्दाखेरि होइन, तपाईँलाई त निकै गाह्रो भयो होला नि त त्यो अहिले एक्लै बस्दाखेरि होइन?
त्यो त धेरै गाह्रो हुन्छ नि त।
बच्चा कति दिन भयो आज छुट्टिनु भएको?
आज एक हप्ता भयो बाबु गएको।
एक भयो। फोन गरिरहनु भएको बाबुसँग?
हजुर, बाबुसँग कुरा भइरहेछ। तर एउटा म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने, उहाँले सानामा त हेर्नु भएन, अब पनि बच्चालाई टर्चर दिने काम नगर्नु होला।
हजुर।
यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने बाबु रुँदै भन्दै थियो, म तँसँग जाँदिनँ, मेरो बाबाले मलाई सानामा हेरेन, अब म मेरो मम्मीसँग छुटेर म जाँदिनँ। यदि उहाँ लिन आउनुभयो भने म पुलिसलाई भन्छु है ममु भने एकदम धेरै रोइरहेको थियो। तर बाबुलाई टर्चर दिने काम चाहिँ नगर्नु होला, यही भन्न चाहन्छु उहाँलाई चाहिँ।
भनेपछि उहाँले बाबु बिचरा बाबुसँग जानै मान्दैन होइन?
बाबु जान मान्दैन,
अहिले तपाईँ त अब भनौँ न कहिले नछुटेको एउटा बच्चा काखमा हुर्काउनु भयो आज होइन, ठुलो बनाउनु भयो, आज एक्कासी बच्चासँग छुटेर बस्नु पर्दा तपाईँलाई नि पीडा त छ नि अहिले होइन?
त धेरै गाह्रो हुन्छ नि त, बच्चासँग छुटेर एक्लै बस्दाको पीडा धेरै गाह्रो छ सर,
अनि बच्चाको धेरै याद आउँछ होला तपाईँलाई?
धेरै याद आउँछ।
फोन गरिरहनुहुन्छ?
गरिरहन्छु बाबुलाई फोन।
भनेपछि घरमा चाहिँ उता माइतमा को को हुनुहुन्छ अहिले?
बाबा मम्मी हुनुहुन्छ।
उहाँले राम्रै गर्नुहुन्छ बाबुले?
उहाँ राम्रो गर्नुहुन्छ।
अब उतै पढाउनुहुन्छ कि केही दिनको लागि जानुभएको?
होइन सर, अब मेरो यहाँ भने जस्तो जब पनि छैन, जब पनि मिलिरहेको छैन। अब बाबुलाई उतै पढाउँछु,
बाबु उतै पढाउनु, तपाईँ चाहिँ यतै बस्नुहुन्छ?
म यतै बस्छु। अब कसैले अब अवस्था देखेर दया गरेर म जस्तोलाई एउटा जब दिनुभयो भने चाहिँ यतै जब गरेर बस्छु। तर आशा छ दर्शकहरूलाई, एउटा जब भयो भने धेरै सहज हुन्थ्यो, म आफै मेहनत गरेर अगाडि बढ्थेँ, कमाउँथेँ, बाबुको लागि केही गर्थेँ भन्ने एउटा आश छ। तर अपाङ्ग भनिसके पछाडि कसैले पनि काम नलिँदा चाहिँ धेरै दुःख लाग्दो रहेछ।
तपाईँ धेरै ठाउँमा भुत्तारिनु भयो होइन जबको लागि?
धेरै ठाउँमा गएँ, पैसा पनि धेरै ठाउँमा दिएँ, तर अपाङ्ग हो भनिसके पछाडि जबै लाउनु भएन क्या। ल भोलि हुन्छ, ल हजुरले ड्रेस लिएर जानु होला, हजुरको ड्युटी भोलिदेखि स्टार्टिङ हुन्छ भन्नुभयो। अनि पछि त जबै दिनु भएन के। ल भोलि आउनु, त्यो त्यहाँको हाकिमले चाहिँ ल भोलि आउनु, पर्सि आउनु, मैले फोन गरेपछि आउनु भन्नुभयो।
पछि के भन्नुभयो?
तर तेस्रो दिन चाहिँ मलाई ब्लक गर्नुभयो कि।
ए
अनि जब सेन्टरमा भन्दा चाहिँ मलाई हजुर अपाङ्ग भन्ने थाहा थिएन, त्यही भएर भन्नुभयो कि। आखिर मैले त्यो फर्म भर्दै भनेको थिएँ म अपाङ्ग हो, यस्तो छ, म सबै काम गर्न सक्छु भनेरै उहाँहरूले पठाउनु भएको, तर हाकिम साहबले राख्नु भएन।
निकै दुःख लाग्छ होला दिदी, हेर्नु त तपाईँको यस्तो अवस्था छ, आफै जब आफ्नो परिश्रम गरेर खान्छु भन्दा नि जब पाउनु भएको छैन होइन? निकै यो कुराहरू सुन्दा निकै मन दुख्छ होला होइन?
धेरै दुख्छ, आफै सङ्घर्ष गरेर खान्छु अगाडि बढ्छु भन्दा पनि तर जब पाइँदो रहेनछ। हामी जस्तो असहाय अपाङ्गहरूलाई चाहिँ गरेर खान्छु भन्दा नि त्यो पार्ट चाहिँ रहेनछ के।
यस्तो सानो तिनो यसो केही पसलहरू गर्नुभएको भए सजिलो हुन्थ्यो कि तपाईँलाई?
त्यसको लागि नि आर्थिक स्रोत त चाहियो नि होइन र सर?
पसल गरेर पैसा चाहियो फेरि।
आर्थिक स्रोत चाहियो, आफूसँग छैन, गाह्रो हुन्छ नि त। म गर्छु मात्र भनेर भएन नि त, आफूसँग आर्थिक सहयोग पनि त हुनु पर्यो नि त।
भनेपछि यदि कसैले यसो तपाईँलाई होइन अलिकति सहयोग गरेर एउटा सानोतिनो पसल गरिदिन सक्ने अलिकति सहयोग आयो भने त तपाईँ त्यही गरेर बस्नुहुन्थ्यो होला होइन?
म त्यही गरेर नै बस्न सक्छु।
कस्तो पसल गर्न चाहिँ तपाईँलाई सजिलो हुन्छ होला? जस्तै भनौँ हाम्रो दर्शकले कतै हेरेर कतै सहयोग गरिदिनु भयो भने जस्तै होइन तपाईँलाई अब कस्तो पसलहरू गर्दाखेरि चाहिँ तपाईँलाई सहज हुन्छ, तपाईँलाई गर्न सजिलो हुन्छ?
स्टार्टिङमा चाहिँ पानीपुरीबाट स्टार्टिङ गऱ्यो भने चाहिँ अगाडि बढ्न पनि सकिन्छ। सुरुमै त ठुलो त लगानी गर्न सकिनँ नि त, सानो लगानीबाट स्टार्टिङ गर्ने हो नि त। पानीपुरी चटपटीबाट स्टार्टिङ गऱ्यो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ पानीपुरी चटपटी चाहिँ तपाईँलाई काम गर्न सजिलो हुन्छ होइन?
हजुर सर।
त्यसको लागि कति जति लगानी जति चाहिन्छ होला दिदी? हाम्रो दर्शकहरूले यदि कतै भिडियो हेर्नुभयो भने तपाईँलाई त्यो व्यवस्था गरिदिनु सक्नुहुन्छ कि? हाम्रो दर्शकहरू एकदम भगवान रूपी दर्शकहरू हुनुहुन्छ, एकदम मनको दया भएको दर्शकहरू हुनुहुन्छ होइन? यदि तपाईँलाई त्यो गर्न चाहिँ कति जति खर्च लाग्छ होला? तपाईँ यसो भनौँ एउटा बिजनेस गर्ने सोच बनाउनु भएको छ भने चाहिँ त यति जति लगानी भएछ मैले गर्थेँ भन्ने पनि त्यो सोच बनाउनु भयो होला नि त होइन?
अब त्यो ठ्याक्कै त अहिलेसम्म मैले त्यो बिजनेस त गरेको छुइनँ, त्यसको लागि चाहिँ अलिकति मलाई थाहा भएन कि यति चाहिँ लाग्छ भन्ने अलिक थाहा भएन।
40-50 हजार जति भयो भने त पुग्छ होला।
समथिङ त्यति भयो भने पुग्छ होला सायद,
भनेपछि त्यो पसल चाहिँ त्यतिको सम्म चाहिँ गर्न सक्नु चाहिँ हुन्छ तपाईँले होइन? त्यो
मजाले गर्न सक्छु।
यस्तो होटलहरू के सामानहरू बनाउन आउँछ आउँदैन तपाईँलाई?
त्यस्तो छैन, आउँदैन आउँदैन।
आउँदैन होइन? अब भनेपछि पक्कै पनि हाम्रो दर्शकहरूले यदि कहाँ कतैबाट भिडियो हेर्नुभयो भने चाहिँ दिदीलाई जब धेरै ठाउँमा जब खोज्न जानुभयो, बिचरा उहाँले कहीँ पनि जब पाउनु भएन। यदि दर्शकहरूले अलिकति केही सहयोग गरिदिनु भयो भने चाहिँ पक्कै पनि दिदीलाई एउटा सानो पसलसम्म गर्न सक्छु भन्नुभएको छ दिदीले। हामीले चाहिँ पक्कै पनि त्यो व्यवस्था गरिदिने थियो। पक्कै पनि दर्शकहरूले यदि कतैबाट सहयोग गर्न चाहनुभयो भने चाहिँ हाम्रो स्क्रिनमा भएको नम्बरमा फोन गरेर हामीलाई सहयोग गर्न सक्नुहुनेछ। दिदी अब ठिकै छ होइन, अब बाबुलाई पनि उता पठाउनु भयो होइन, अहिले अब एक्लै बसिरहनु भएको छ, निकै नरमाइलो लाग्छ होला होइन?
धेरै नरमाइलो, 2 दिन त मैले खानै खान मन लागेन, किनकि बाबु मबाट टाढा बनाएँ नि त मैले। त्यो कारण चाहिँ के छ भन्दाखेरि मैले सायद बाबुलाई पठाउने पनि थिइनँ होला, त्यही हस्पिटलमै जब हुन्छ अब 3 सिफ्ट हुन्छ भनेर 7 बजेबाट 2 बजीसम्म, 2 बजेबाट 8 बजीसम्म नाइट पनि हुन्छ भने चाहिँ अब म उता जब गरेँ भने त बाबुलाई केयर गर्ने मान्छे हुँदैनन्, अब म यता जब गर्छु बाबुलाई पठाउँछु नै भनेर त्यो सोचले मैले पठाएको कि नभए त म बाबुलाई पठाउने थिएन। जब हुन्छ भन्ने आशले मैले आज त्यो कारणले मबाट बाबु टाढा भयो।
तपाईँलाई बिचरा हेर्नु त यति यस्तो एउटा आश देखाएर तपाईँलाई होइन निराश बनाइदियो होइन।
हो, आश दिएर निराश बनाउनु भयो। मैले हाकिम साहबलाई त्यति बेलै भेट्दा पनि म अपाङ्ग हो भन्दाखेरि उहाँले ठिक छ त्यति बेला रिजेक्ट गरिदिएको भए त म आज मेरो बाबुले मदेखि टाढा त पठाउने थिइनँ नि त। उहाँले ल भोलि आउनुहोस् भन्नुभयो, पर्सि आउनुहोस् भन्नुभयो, उहाँकै कारणले आज म बाबुबाट टाढा भएँ। म के भन्न चाहन्छु भने ठिक छ मेरो अपाङ्ग छु, अपाङ्ग भएर हजुरलाई जब दिन मन छैन भने डाइरेक्ट भन्नुहोस् हजुर अपाङ्ग हुनुहुन्छ काम गर्न सक्दैनौ अथवा हामी नराख्ने भन्नुहोस्, तर झुटो आश्वासन चाहिँ कसैलाई पनि नदेखाउनु होला। हाम्रो पनि त मन हो, हामीलाई पनि त दुख्छ।
श्रीमानले चाहिँ अब भनौँ न आजसम्म त हेर्नु भएन होइन, उहाँले बच्चा चाहिँ लान्छु भन्नुहुन्छ, तर बच्चा लगेर चाहिँ तपाईँलाई चाहिँ अब वास्तै नगर्ने त्यही नै टाइपको रहेछ नि उहाँको सोचाइ।
उसको सोचै त्यही हो। तर म बच्चा लान त कुनै हालतमा पनि दिन्न। सानैदेखि पालन पोषण पारेर हुर्काएर ल्याउने, यहाँ यत्रो बनाउने मैले, अहिले म दिँदिनँ नि बाबु, दिन सक्दिनँ म।
अझ तपाईँ यो ठाउँमा भएको नै बच्चाको लागि त हो नि होइन?
हो, बच्चाको लागि हो।